यस गाविस अन्तर्गतका बस्तीहरूमा कारबारे, डाँडाखर्क, र्यालडाँडा, छापस्वारा, बर्गेगाउँ, सैस्वारा, सार्कीगाउँ, ठाटस्वारा, नेटा, बगालेथोक र काउले मुख्य रहेका छन्। भौतिक विकासका दृष्टिले यो गाविस अन्य पहाडी जिल्लाका कुनै पनि गाविसहरूभन्दा कम छैन भन्ने कुरा यहाँका विकासप्रेमी जनताहरूको पौरखी हातहरूले निर्माण गरेका यी पूर्वाधारहरूले पुष्टि गर्दछन्। यस गाविसमा मावि, निमावि र प्रावि गरी जम्मा 9वटा विद्यालय, एउटा स्वास्थ्य चौकी, एउटा अतिरिक्त हुलाक कार्यालय, गाविस भवन साथै सौर्य शक्तिबाट उत्पादित विद्युत, टेलिफोन सेवा, राजमार्गसम्म जोडिने कच्ची बाटो, खानेपानीको राम्रो प्रबन्ध, प्रत्येक घरमा आधुनिक शौचालय र गाउँमा एउटा पुस्तकालय समेत स्थापना गरिएका छन्। गाउँको भौतिक विकासका साथै सामाजिक र सांस्कृतिक प्रगतिका लागि यहाँका युवाहरूले श्री पञ्चासे युवा क्लब स्थापना गरी यहाँका स्रोत र साधनहरूको उपयोग गर्नुका साथै संस्कृति र परम्पराको संरक्षण समेत गरेका छन्। यस श्री पञ्चासे युवा क्लबले प्रत्येक वर्षको लोसारमा सम्पूर्ण गाउँलेहरूलाई पोखरी चौरमा जम्मा गराई नयाँ वर्गको स्वागत तथा पुरानो वर्गलाई विदाई गर्नका लागि नाचगान लगायत विभिन्न प्रतियोगिता आयोजना गरी सामूहिक रूपमा हर्षोल्लासका साथ लोसार पर्व मनाउने गर्दछन्।
आर्थरको इतिहासको कुनै लिखित दस्तावेज नभए पनि यसको शिरमा अवस्थित ऋषि मुनिहरूको पवित्र तपोभूमि पञ्चासे र बौद्ध धर्मगुरुको सम्वत 1836मा लेखिएको किताबमा उल्लेखित साङगाङ दोर्जे छोलिङ गुम्बाका सन्दर्भहरूलाई हेर्दा यस गाउँमा विभिन्न जाति र जनजातिहरूको बसोबास आदिमकालदेखि नै थियो भन्ने कुरा पुष्टि हुन्छ। यसरी एउटा लामो इतिहास आफैमा बोकेर समयको छालसँगै विभिन्न आरोह र अवरोह पार गर्दै आएको यहाँको प्रकृति स्वयंमा सजीव छ। सिङ्गो आर्थर एउटा जीवन्त प्रकृति हो र अझ आर्थरको माटोसँग हृदयको सम्बन्ध राख्नेहरूका लागि आर्थर जननी हुन्। आफ्ना सन्ततिहरूको सदा उत्थान र प्रगतिको कामना गर्ने आर्थर माता हुन्, ममतामयी माता।
सुरवीर, चम्पासिंह, मनध्वज, धनबहादुर, मनगाजी, लालबहादुर।
यिनको प्रकृति रूपी स्वरूप सम्पूर्ण आर्थरका पुर्खाहरूको समग्र एउटै रूप हो। त्यसैले यहाँका मानिसहरू आफ्ना भूमिमा आफ्ना पुर्खाहरूको अस्तित्व अनुभव गर्दछन् र पूजा गर्दछन्। यिनै माताको गर्भबाट जन्मेर यिनैको छातीमा कैयौं पुस्ताले जीवन बिताइसकेका छन्। पहिले यिनको मुहारमा खुसी थियो। आर्थर माता आफ्ना सन्तानहरूप्रति गर्व गर्थिन्, तर आज साँच्ची नै आर्थरलाई जन्मभूमि माता भन्ने जो कोहीले पनि आर्थर मातालाई रोइरहेको देख्दछ। उनको मुटुको भक्कानो र हृदयको वेदना अनुभव गर्दछ, किनकि यिनका वर्तमानका सन्ततिहरू बिस्तारै यिनको बेवास्ता गर्दैछन्, यिनीबाट टाढिँदैछन् र जो यहाँ छन् तिनले पनि हिजोका गौरवमय संस्कृतिलाई भुलेर आर्थर जननीको आफ्नोपनलाई मेटाउन खोज्दैछन्। त्यसैले आर्थर जननीको वर्तमान पुस्तासँग गुनासो छ। साँच्चै नै भन्ने हो भने अहिले आर्थरको काउले र पारी वनको कोइलीको आवाज र त्यहाँको महावीर खोलाको सुसाई अनि त्यहाँ बग्ने हावाको सुसेलीमा जन्मभूमि माता र पुर्खाहरूको आत्माको आभास हुने मर्मस्पर्शी वेदना मिश्रित यस्तो पीडाले भरिएको आवाज अनुभव हुन्छ।